आजको लेक्चरमा चाहिँ हामी स्ट्रिम स्ट्याट्स कमान्डको बारेमा डिस्कसन गर्छौँ। यो चाहिँ अलि वाइडली युज पनि हुन्छ, स्पेसिफिकली थ्रेट हन्टहरूमा र कम्प्लेक्स सर्चहरूमा हामीले यसको चाहिँ पर्टिकुलर युज भएको देखिरहेछौँ। र यो लेक्चरमा चाहिँ हामी स्ट्रिम स्ट्याट्सले कसरी काम गर्छ, के हो त, यसमा के के हुन्छ, इनपुट्स पनि छ यसको डिफ्रेन्ट इनपुट्सहरू, जस्तै तपाईँको चाहिँ रिसेट अन चेन्ज भन्ने छ, ग्लोबल छ, करेन्ट छ, विन्डो छ, टाइम विन्डो छ, यिनीहरूले कसरी पर्फर्म गर्छ हैन। र नेक्स्ट भिडियोमा चाहिँ हामी स्ट्याट्स, इभेन्ट स्ट्याट्स र स्ट्रिम स्ट्याट्सको बिचमा के डिफ्रेन्सेस हो त नि त्यो पनि हामी हेर्छौँ। र खासमा स्ट्रिम स्ट्याट्सले चाहिँ एउटा रनिङ टोटल अथवा क्युमुलेटिभ एभरेजहरू निकाल्ने काम गर्छ। अब यो मुखले भनेर मात्रै बुझिँदैन, यसको डेमोन्स्ट्रेसनहरू, डेटाको डेमोन्स्ट्रेसन हेऱ्यो भने बुझिन्छ। त्यसको लागि हामीले तिनवटा युज केस लिन्छ। एउटा त्यो तिनवटा युज केसको लागि फरक फरक डेटा छ, डेटा, डेटा 1, डेटा 2। र यो डेटा 1मा फर्स्टमा हामी यो फर्स्ट युज केसको कुरा गर्छौँ। यसमा मैले यसरी डेटा लिएको छु हैन, यसरी डेटा लिएको छु, employee number, employee name, job हैन, त्यसपछि यो तपाईँको post, hire date, salary, department number. अब सबभन्दा फर्स्टमा मैले एड गर्नु पर्यो। यदि तपाईँहरूले यसलाई एड गर्ने हो भने चाहिँ तपाईँहरू चाहिँ सेटिङमा जाने, एड डेटामा जाने, त्यसपछि अपलोड my कम्प्युटरमा जाने, त्यसपछि यहाँनिर जाने, डेटा जाने, त्यसपछि नेक्स्ट गर्ने। त्यसपछि सोर्स टाइप यो चाहिँ सिएसभी फर्मेटमा छ, तपाईँको चाहिँ ट्याक्क मिलेको छ हैन। सो यसलाई सिएसभी फर्मेटमा राखेर त्यसपछि तपाईँले नेक्स्ट गर्ने, यसरी तपाईँको आयो डेटाहरू, यसलाई नेक्स्ट गर्ने। तपाईँले चाहिँ यहाँनिर मेन इन्डेक्समा चाहिँ तपाईँले यसलाई के गर्ने त, इन्डेक्सिङ गर्नु पर्यो, रिभ्यू गर्नुभयो र सबमिट गर्नुभयो र स्टार्ट सर्चिङ गर्नुभयो भने तपाईँको डेटाहरू आउँछ। र यहाँनिर तपाईँलाई अब यो मैले यो सबै यहाँ यस्तो गर्नु पनि परेन, मैले इन्डेक्स इक्वल्स टु मेन हैन, अनि इन्डेक्स इक्वल्स टु मेनमा मेरो सोर्स त्यहाँ के छ, डेटा डट टिएक्सटी छ, यति गरे भयो। त्यसपछि टेबल मेरो जुन डेटा छ यहाँनिर त्यो डेटाको यो सबै मलाई चाहिँ आज मैले सो गर्नु पर्यो भने यहाँनिर गएर त्यसपछि पेस्ट। सो मेरो चाहिँ करेस्पोन्डिङ इम्प्लोइ नम्बर, नेम अनि त्यसपछि सबै चिजहरू आउन पर्ने हुन्छ। यहाँ किन आइरहेको छैन आइरहनु, यसलाई मैले एकचोटि यहाँबाट हेरौँ। इम्प्लोइ नम्बर 14वटा छ त हैन। सो यहाँनिर टेबल इएमपिएनओ यो आउनै पर्यो। अनि 2 3 1, यो किन अगाडिपट्टि यस्तो भयो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन है। अनि अहिलेलाई मैले यो गरेँ, अनि त्यसपछि यहाँनिर मलाई यो टेबलमा मेरो इन्फर्मेसनहरू चाहियो। यहाँनिर बसेको छ तपाईँको हैन, यसरी बसेको छ भनौँ न। सो अब मैले के गर्नु पर्यो भने मैले त सबभन्दा पहिला टेबलमा अब सर्टिङ गर्छु नि त हैन। यो यसरी बसेको छ, अब यसलाई मिलाउनु पर्यो। त्यसको लागि चाहिँ मैले सबभन्दा फर्स्टमा स्ट्रिम स्ट्याट्स, त्यसपछि मैले चाहिँ खासमा भन्यो भने एभरेज स्यालेरी निकाल्न खोज्दैछु र यो मिलेर हामीले डाटा इन्जेस्ट गर्ने बेलामा अलिक मिलेन जस्तो लाग्यो। यसलाई मैले सर्ट टाइमको बेसिसमा सर्ट गऱ्यो भने मिलेर आउँछ कि। यो अगाडिपट्टि यहाँ दुईमा त सबै नै छ हैन। टोटल 44वटा डेटा इभेन्ट्स। ओके, भर्बस मोडमा राख्छु, भर्बस मोडमा ल। अब यहाँनिर मैले चाहिँ स्ट्रिम स्ट्याट्स त्यसपछि खासमा मैले निकाल्न खोजेको चाहिँ यो स्यालेरीको चाहिँ एभरेज स्यालेरी कति त भनेर हैन, त्यो कसरी क्यालकुलेट हुन्छ भनेर हेर्नको लागि चाहिँ स्ट्रिम स्ट्याट्स, त्यसपछि एभरेज भनेको मेरो फङ्सन भयो, स्यालेरी मेरो फिल्ड छ, एज एभिजी यो चाहिँ यसरी तपाईँको चाहिँ डिस्प्ले होस् भनेर राख्यो भने अब यो स्यालेरीको एभरेज स्यालेरी यहाँ आयो। यो चाहिँ कसरी क्यालकुलेट हुन्छ भने सुरुमा 1300 एज it is भयो, अनि 3000 र 1300 जोड्छ, डिभाइड बाई 2 गर्छ, यो तपाईँको 3 4300 भयो, 4300लाई तपाईँले दुईले भाग गर्यो भने ठ्याक्कै यति आउँछ। अनि फेरि यो तिनवटा जोड्छ डिभाइड बाई 3, चारवटा जोड्छ डिभाइड बाई 3 हैन। जस्तै तपाईँको चाहिँ यहीँनिर क्यालकुलेटरमा हेऱ्यो भने चाहिँ 1300 प्लस 3000 प्लस 950 अनि यसलाई मैले डिभाइड बाई 3 1750, यो 1750 आयो। अब यो फेरि यो चारवटा जोडेर चारले भनेको यसरी चाहिँ रनिङ टोटल निकाल्छ। मेन एभरेज चाहिँ कति हुन्छ त भन्दा लास्टको डेटा तपाईँको एभरेज निकाल्ने बेलामा चाहिँ तपाईँको यो 2093.75 भनेको चाहिँ ओभरअल यसको के हुन्छ त एभरेज स्यालेरी हुन्छ। ठिक छ। अब मैले त्यसलाई डिस्प्ले गर्नु पर्यो भने मैले यहाँनिर चाहिँ इभेन्ट स्ट्याट लास्टमा हाम्रो जे रिजल्ट छ त्यही नै हाम्रो एभरेज स्यालेरी हो है भनेर मैले चाहिँ एभिजी यसरी स्यालेरी 1 भनेर यसरी देखाएँ भने यो चाहिँ हाम्रो एभरेज स्यालेरी हो। अब मैले यहाँनिर चाहिँ फिल्ड्स मलाई एभिजी स्यालेरी यो त चाहिएन नि त, अनि एभिजी हटाइदिनु, यो चाहिँ हटाइदिनु पऱ्यो क्या भने तपाईँको यो मात्र आयो। भनेपछि ओभरअलमा कति रहेछ त 2073 पोइन्ट समथिङ रहेछ। अब मैले यही चिज चाहिँ तपाईँको फेरि डिपार्टमेन्ट वाइज नै निकाल्न पर्यो भने चाहिँ मैले यहाँनिर बाई DEPT department number भनेर हान्छु हैन। मैले अहिले यसलाई हटाएँ। सो अब यहाँनिर चाहिँ कस्तो हुन्छ, डिपार्टमेन्ट वाइज भयो भने जस्तै डिपार्टमेन्ट 10 को 1300 भयो, अब अर्को डिपार्टमेन्ट 10 नआइन्जेलसम्म उसले गर्दैन कि, जस्तै अरू फेरि एज it is. अब तपाईँको चाहिँ तपाईँको यहाँनिर चाहिँ के हुन्छ भने डिपार्टमेन्ट 10 10 को खोजेर उसले एभरेज निकाल्न पर्यो, डिपार्टमेन्ट 20 20 को खोजेर एभरेज निकाल्न पर्यो, डिपार्टमेन्ट 30 30 को खोजेर यसले के गर्नु पर्यो त भन्दाखेरिमा एभरेज निकाल्नु पर्यो। जस्तै यहाँनिर यहाँ 10 छ 1300, अब अर्को 10 कहाँ छ त यहाँ छ, 3150 र 1300 जोडेर अनि उसले के सरी यहाँ 10 भनेको चाहिँ सरी यहाँ छ स्यालेरी। सो यहाँ 10 मा 1300 छ अनि अर्को भनेको 5000 छ। अब 1300 र 5000 जोडेर दुईले भाग गर्नु पर्यो कि। सो 5000 र 1300 6300 भयो, 6300लाई दुईले भाग गर्दा 3150 भयो। अब 20 को केसमा 20 को 3000 भयो, अर्को 20 को यहाँ छ 20 भने चाहिँ 1100, 3000 र 1100 4100 भयो, 4100लाई दुईले भाग गर्दाखेरि 2050। अब फेरि अर्को 20 को भेट्यो भने त्यो जोडेर तिनले भनेको डिपार्टमेन्ट वाइजको एभरेजहरू चाहिँ यसरी निस्किन्छ। ठिक छ। अब खासमा यहाँ मैले बाई डिपार्टमेन्ट नम्बर भन्यो भने अब यसको एभरेज चाहिँ कति हो, लास्टको भ्यालु चाहिँ अब हामीले यहाँनिर देख्न पाउँछौँ। जस्तै 10 को लागि कति रहेछ त 2916.667 रहेछ, 30 को लागि चाहिँ तपाईँको 20 को लागि 2175 रहेछ भने तपाईँको चाहिँ 30 को लागि यति रहेछ। भनेपछि स्ट्रिम स्ट्याट्सले कसरी काम गर्छ भन्ने कुरा त बुझिहाल्नु भयो होइन। यो चाहिँ रनिङ टोटल क्युमुलेटिभ एभरेज निकाल्दै जान्छ कि, र त्यो पनि तपाईँले स्पेसिफाइड गर्नुभयो भने अघि हामीले सुरुमा टोटल स्यालेरी डिपार्टमेन्टको बेसिसमा नगरिकन एभरेज स्यालेरी पनि कसरी निकाल्यौँ त्यो नि हेऱ्यौँ, र डिपार्टमेन्ट वाइज पनि कसरी निकाल्दो रहेछ त्यो पनि हामीले हेर्न सक्यौँ। यो चाहिँ मेजर भयो तपाईँको example of the stream stats. अब यहीँ तपाईँले चाहिँ एउटा तपाईँको इनपुट फिल्ड छ, त्यो इनपुट फिल्ड हामीले यहाँनिर राखेर हेरौँ है त। जस्तै त्यो इनपुट फिल्ड भनेको चाहिँ तपाईँको result on reset on change भन्ने छ कि। जस्तै मैले यहाँनिर रिसेट अन चेन्ज भनेर ट्रु तपाईँको, सरी मैले यहाँ यो चिज चाहिँ मैले रिसेट अन चेन्ज ट्रु गरेँ भने यसले चाहिँ के गर्छ त नि भन्ने कुरा मैले यति चाहिँ हटाइदिएँ अहिले, मलाई जस्ट डेमोन्स्ट्रेसन यहाँ अहिले पछि त हेर्छौँ। जस्तै reset on change equals to true भनेर तपाईँले एभरेज स्यालेरी एज एभिजी सेल निकाल्नु भयो भने यहाँनिर चाहिँ के गर्छ त यसले रिसेट अन चेन्जले भने, जस्तै तपाईँको यहाँनिर 10मा कति छ त, 10मा 1300 छ। अब तपाईँको 20मा के भयो त भन्दाखेरिमा 20मा तपाईँको 2150 भयो। अनि तपाईँको 30मा कति भयो त, 30मा चाहिँ तपाईँको 1750। यसमा अझै हामीले यसलाई बाई डिपार्टमेन्ट नम्बर भनेर राखौँ। त्यो भयो भने जस्तै यहाँ हेर्नु, जस्तै 10मा तपाईँको 1300 थियो एभरेज स्यालेरी, अब अर्को 10मा के हुनुपर्ने थियो, 5000 र 1300 जोडेर डिभाइड बाई 2 हुनुपर्ने थियो नि। तर रिसेट अन चेन्जले के गर्छ भने एउटा 10 डिपार्टमेन्ट नम्बर 10को यो स्यालेरी पछि अरू चेन्जेस आएको छ भने फेरि नेक्स्ट चेन्जमा तपाईँको एज it इजबाट स्टार्ट हुन्छ भन्छ कि त्यो पछाडिको बिर्सिन्छ, उसले प्रिभियस बिर्सिन्छ कि त कन्सेक्युटिभ हुनु पऱ्यो। जस्तै यहाँ तपाईँको कन्सेक्युटिभको केस यहाँ देखाउँछु ल, जस्तै यहाँ तपाईँको 30 30 छ नि सुरुमा, त्योभन्दा 30भन्दा माथि त 20 छ, अब बिर्सियोले 30 त इनिसियल स्टार्ट भयो भने चाहिँ 1250 नै तपाईँको चाहिँ एभरेज भयो। अनि नेक्स्ट पनि 30 नै भएपछि के गर्छ, 1250 र 1600 डिभाइड बाई 2 गरेर यसले के गर्छ त 1425 निकाल्छ। अब के हो त नि यसको युज केस के हो, रिसेट अन चेन्ज कस्तो बेलामा तपाईँलाई युजफुल हुन्छ भन्ने कुरा त बुझ्नु पर्यो नि। त्यसको लागि चाहिँ हामी सेकेन्ड डेटा सेट लिन्छौँ। सेकेन्ड डेटा सेट एड गरेको छैन, पहिला सेकेन्ड डेटा सेटमा के छ हेरौँ, बुझौँ, अनि त्यसपछि हामी जस्तै सेकेन्ड डेटा सेटमा चाहिँ सेन्सर 1, सेन्सर 2, सेन्सर 3 र सेन्सर 4 को चाहिँ टाइम र त्यसको लजिक छ। लजिक 1 भनेको चाहिँ अन भएको कन्डिसन हो र लजिक 0 भनेको चाहिँ तपाईँको के हो त अफ भएको कन्डिसन हो भने अब हामीले चाहिँ यहाँ केही यसमा चाहिँ के गर्नु पर्यो भने कुनै पनि कम्पनीले रेगुलरली चाहिँ तपाईँको चाहिँ कन्सेक्युटिभली चाहिँ चारचोटि तपाईँको चाहिँ अफ भएको कन्डिसन मेजर गरिरहेको छ होइन। यदि चारचोटि कन्सेक्युटिभली इभेन्ट चाहिँ तपाईँको अफ भइरहेको आयो वा त्योभन्दा बढी आयो भने चाहिँ नोटिफाई गर्ने, एलर्ट गर्ने भन्ने खालको सिनेरियो हुनसक्छ। र यसैलाई हामीले चाहिँ सेक्युरिटीमा हेर्ने हो भने सेन्सर 1, सेन्सर 2, सेन्सर 3 र सेन्सर 4 भनेको चाहिँ सेन्सर 1, सेन्सर 2, सेन्सर 3, सेन्सर 4 चाहिँ एउटा लगइनको डिटेल्स हो भने यहाँ यो डेटा एनालाइसिस गऱ्यो भने के बुझ्न सकिन्छ भने कन्सेक्युटिभ चारवटा, यो पनि लगइन फेल्ड, 0 भनेको लगइन फेल्ड, 0 भनेको लगइन फेल्ड, 0 भनेको लगइन फेल्ड। अब हामीले के रिसर्च गर्दै केस गर्दैछौँ भने तपाईँको लगइन डेटामा चाहिँ कन्सेक्युटिभली चारवटा अथवा त्योभन्दा बढी चाहिँ लगइन फेल्डको डेटा आयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ एलर्ट गर्ने भन्यो भने यो डेटा चाहिँ एलर्ट गर्ने भन्यो भने अब तपाईँलाई त इन्फर्मेसन त चाहियो। अब त्यो बेलामा चाहिँ के हुन्छ त भन्दा यो रिसेट अन चेन्जको चाहिँ कन्सेप्ट अथवा चाहिँ युज केस अथवा चाहिँ यो इनपुट कमान्डले हेल्प गर्छ। अब कसरी गर्छ त्यो चाहिँ हामी पहिला यो डेटालाई एड गरौँ। यो डेटालाई मैले यहाँनिर गएर सेटिङमा गएर एड डेटामा गएर त्यसपछि मैले अपलोडमा गएर सिलेक्ट फाइलमा गएर अनि त्यसपछि डेटा, सरी डेटा 2 होइन, ब्याक गर्नु पर्यो, सिलेक्ट अपलोड फाइलमा गएर सिलेक्टमा गएर मैले डेटा वानलाई एड गर्छु, त्यसपछि नेक्स्ट गर्छु, त्यसपछि मैले यहाँ सिएसभी दिन्छु, त्यसपछि मैले नेक्स्ट गर्छु, त्यसपछि मैले यो पनि केमा राख्छु त मेनमै राख्छु, त्यसपछि रिभ्यू गर्छु, त्यसपछि सबमिट गर्छु। अब स्टार्ट सर्चिङ गर्छु। स्टार्ट सर्चिङ पछि यसलाई पनि चाहिँ तपाईँको डेटा वान भयो यो। अब यति नै छोडिदिए पनि केही फरक। अब यहाँनिर फेरि तपाईँको टेबल त्यहाँ फिल्डमा जे जे चिज छ मलाई त्यो चाहिन्छ, त्यही भएर पनि मैले चाहिँ यति चिज चाहिँ यति चाहिँ मैले लिगेँ होइन, यति चाहिँ मैले लिगेँ, यहाँनिर राखेँ, इन्टर गरेँ र त्यसपछि ल यो सेन्सर 1, सेन्सर 2, सेन्सर 3 र सेन्सर 4 को मेरो चाहिँ डिटेल भयो। टाइमको बेसिसमा मैले सबभन्दा पहिला टाइमलाई सर्टिङ गर्छु। टाइमलाई सर्टिङ गर्नको लागि चाहिँ मैले सर्ट त्यसपछि चाहिँ टाइम भन्यो भने यो तपाईँको सर्टिङ भयो 7:56, 7:57, 7:58, एक एक मिनटको चाहिँ को तपाईँलाई के गरेको छ त डेटा दिएको छ। अब मेरो केस के हो त भन्दाखेरिमा यो चाहिँ तपाईँको हेर्ने हो भने 56 देखि चाहिँ 6 बजेसम्मको तपाईँको डेटा छ। 56 57 58 59 अनि 8 1 2 3 4 5 6 भनेपछि तपाईँलाई यहाँनिर चाहिँ खासमा कन्सेक्युटिभ मैले एउटा केस चाहिँ के बनाउन लागेँ भने मेरो केस चाहिँ तपाईँको in last 4 minute if any sensor is returning 0, कतिवटा भन्दाखेरिमा 4 or more times then we should alert भनेर हामीले चाहिँ हाम्रो कन्डिसन यो राख्यौँ भने अब हाम्रो के हुन्छ त स्ट्रिम स्ट्याट्स त्यसपछि count as count, मैले सेन्सर 1 भने बाई सेन्सर 1 ले दिने, ठिक छ। अब अहिलेलाई त यो सेन्सर 1 को काउन्ट सेन्सर अब कसरी आउँछ, यो 1 भनेको 1 भयो, अब नेक्स्ट 1 भनेको 2 भयो, नेक्स्ट 1 भनेको 3 भयो, फेरि 0 को लागि 1 भयो, यो 1 4 नम्बरमा भयो, 1 5 नम्बरमा भयो, 1 छैटौँ, 1 सातौँ भयो, 0 त दोस्रो भयो, 1 आठौँ भयो, 1 नौँ भयो, त्यही होइन। अब यही चिज तपाईँको चाहिँ अब यहाँनिर तपाईँले यो चाहिँ भयो नर्मल स्ट्रिम स्ट्याट्सले गर्ने काउन्ट भयो होइन। अब तपाईँको यहाँनिर चाहिँ मैले result on change equals to true भनेर राखेँ भने, रिजल्ट अन चेन्ज भनेर ट्रु भनेर राखेँ भने यहाँ अझै मिलेन, आरइएसएल रिजल्ट होइन रिसेट राखेँ भने अब यसको रिजल्ट चाहिँ हेरौँ त होइन त, यसको पनि हेरौँ अनि त्यसपछि तपाईँको एकचोटि यसको पनि हेरौँ, दुइटै एउटै भयो। मैले यसलाई एन भने ल, अनि यसमा मैले यो हटाइदिएँ, हाम्रो पहिलाको यो चाहिँ पहिलाको भयो। अब यो दुइटामा कम्पेयर गऱ्यो भने यो फर्स्टको भनेको चाहिँ रिसेट अन चेन्ज। अब यहाँ चाहिँ कस्तो हुन्छ भने जस्तै सेन्सर 1को 1को 1 भयो, 1को 2 भयो, 1को 3 भयो, 0 भनेको 1 भयो, फेरि नेक्स्ट 1 सुरु भएपछि अब चेन्ज भयो नि त। रिसेट अन चेन्ज भनेको यो 0 पछि फेरि नयाँ आयो, फेरि यो 1लाई नयाँ 1को रूपमा लिन्छ, फेरि 1लाई 1को रूपमा लिन्छ, यो 1लाई 1को रूपमा लिन्छ, यो 1लाई 1को रूपमा लिन्छ, ठिक छ। भनेपछि अब हाम्रो केस के भने कन्सेक्युटिभ चारवटा 0 आउनु पऱ्यो, यसमा त त्यो कन्डिसन छैन। यहाँ हेर्ने भने कन्सेक्युटिभ 1 2 3 4, यो तपाईँको 4 भनेको चाहिँ कन्सेक्युटिभ 1 आएको कन्डिसन भयो होइन। यो अब हामीलाई चाहिएन, यो चाहिँ चाहिएन। भनेपछि तपाईँले रिसेट अन चेन्जले कसरी काम गर्छ त बुझ्नुभयो। अब पहिला यो चिज हामी चारवटै सेन्सरको लागि गरौँ। यहाँनिर सेन्सर 2 बाई सेन्सर 2, यहाँनिर सेन्सर 3 बाई सेन्सर 3, यहाँनिर सेन्सर 4 बाई सेन्सर 4। अब यहाँनिर हाम्रो चारवटैको रिजल्ट आयो र यहाँनिर हेर्नु त जस्तै यो काउन्टमा यहाँनिर तपाईँको अब हामीले के चाहिँ एनालाइसिस गर्नु पर्यो भने मैले यहाँनिर अब कन्डिसन बल्ल राख्छु कि मैले यहाँ चाहिँ वेयर मेरो सेन्सर 1 को भ्यालु चाहिँ 0 पनि हुनु पर्यो र त्यहाँ कुनै काउन्ट 0 भएको काउन्ट सेन्सर 1 को भ्यालु चाहिँ के ठुलो हुनु पर्यो के बराबर हुनु पर्यो 4 भन्दा, यही होइन। अनि अर 2 को पनि त्यही कन्डिसन भयो। मैले गर्न खोजेको के हो बुझ्नु भएको छ तपाईँहरूले होइन। यो चाहिँ के कन्डिसन बनाएको भने तपाईँको यो चारवटै सेन्सरमा कुनै न कुनै ठाउँमा जहाँ भए पनि कन्सेक्युटिभ 0 को काउन्ट चाहिँ 4 अथवा त्योभन्दा बढी भएको छ भने रिजल्ट देखाऊ भनेको त हो नि, अरू त के भनेको छ र होइन। सो त्यो हो भने यहाँनिर सेन्सर 2 यो 3 को पालो भयो, यो पनि 3 को पालो भयो। अनि यो चाहिँ तपाईँको के भयो त 4 को पालो भयो, यो चाहिँ 4 को पालो। अब यसले हाम्रो रिजल्ट देखाउँछ। जस्तै मैले यसलाई इन्टर गरेँ, इन्टर गरेपछि अहिलेको केसमा हामीले हेऱ्यो भने तपाईँको के भनेको छ, सेन्सर 1 0 छ, सेन्सर 2 0 छ, सेन्सर 3 1 छ, सेन्सर 4 1 छ। काउन्ट चाहिँ तपाईँलाई के देखायो त भन्दाखेरिमा यो सेन्सर टूको डेटामा चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ त भन्दाखेरिमा ओके, यहाँनिर हाम्रो sensor 1 equals to 0, sensor 1, sensor 2, sensor 2, sensor 3, sensor 3, sensor 4, sensor 4। अब यो तपाईँको डेटामा तपाईँले हेर्नुभयो भने हैन, हामीले चाहिँ यसलाई यस्तो गरौँ न, डुप्लिकेट गरौँ अनि ल अब यहाँ कन्सेक्युटिभ 4 आएको भनेको रिजल्ट हेरौँ। काउन्टमा 1मा 4 आएको छ तर 1 को लागि आएको, 2मा 4 आएको छ तर कसको लागि आएको, 0 को लागि भनेपछि सेन्सर 2 ले एउटा रिजल्ट तपाईँलाई दिएको छ, ठिक छ। अनि त्यसपछि अर्को भनेको यहाँ 4 आएको छ 0 भनेपछि सेन्सर 4 र सेन्सर 2 ले दिन पर्यो। यहाँ हाम्रो सेन्सर 2 र सेन्सर 4 ले 0 0 दिएको छ, तर यसको चाहिँ काउन्ट 2 मात्रै यसले देखायो। किन देखायो भन्ने कुरा sensor 4 count sensor 4 equals to greater than 4। ए यहाँ बिचमा एन्ड राखेको छु मैले, यो अर नराखेको भएर अर। अब तपाईँको यसरी देखायो। यसमा यो काउन्ट 4 भनेको सेन्सर 4 को लागि भयो, सेन्सर 4 को रिजल्ट पनि 0 छ, काउन्ट पनि 4 छ। अनि यहाँ अर्को रो भनेको यो देखायो टाइममा काउन्ट सेन्सर 4 पनि छ। तपाईँको चाहिँ कसले गर्दा त्यो 4 आएको, सेन्सर 2 ले चाहिँ सेन्सर 2 र सेन्सर 2 को चाहिँ यो टाइममा तपाईँको 8 4 मा र सेन्सर तपाईँको चाहिँ 4 को चाहिँ 8 1 मा चाहिँ अलार्म बजेको हामीले यसरी भेट्न सक्छौँ। यो चाहिँ रिसेट अन चेन्जको केस भयो। यो इनपुटको कुरा पनि सक्यो स्ट्रिम स्ट्याट्समा। अब नेक्स्टमा हामी अर्को चाहिँ तपाईँको कुरा गर्छौँ। अब चाहिँ हामी नेक्स्ट इनपुट कमान्डमा जान्छौँ, टाइम विन्डोको कुरा गर्छौँ। सो टाइम विन्डोको लागि पनि म यही डेटामै बसेर अलिअलि काम गर्छु। यहाँसम्म मेरो एज it is भयो। त्यसपछि मैले यहाँनिर स्ट्रिम स्ट्याट्स अनि रिसेट अन चेन्ज यसलाई पनि मैले अहिलेको लागि ल ट्रु नै राखिदिएँ। त्यसपछि टाइम विन्डो मैले 2 मिनट राखेँ अनि count as count sensor 1 by sensor 1 र त्यसपछि म अर्को पनि सेम चिज नै राख्छु रिजल्ट कम्पेयर गर्नको लागि। अनि यसमा चाहिँ म यसलाई नयाँ फिल्डको नाम दिन्छु। अहिले यसमा चाहिँ म टाइम विन्डो राख्दिनँ किनभने जस्ट दुईटाको रिजल्ट हेर्नु पर्यो। त्यसपछि मैले टेबल, मलाई टाइम पनि चाहियो, सेन्सर 1 पनि चाहियो, काउन्ट अनि सेन्सर 1 काउन्ट सेन्सर 1, ठिक छ। ल अब यहाँ रिजल्ट कम्पेयर गरौँ। जस्तै हामीले सबभन्दा पहिले सेकेन्डको हेरौँ, यो त हामीले पहिला पनि हेरे हो नि त होइन। सो 1 एनको रिजल्ट हेऱ्यो भने 1 छ, 2 छ, 3 छ, अनि 0 को लागि फेरि 1 भयो, फेरि तपाईँको रिसेट अन चेन्ज छ, त्यही भएर 1 फेरि एज अ 1 को रूपमा सुरु भयो, अनि 2 भयो, 3 भयो, 4 भयो, अनि फेरि 0 तपाईँको 1 भयो, फेरि यो भइहाल्यो। तर अब टाइम विन्डो राख्नुभयो भने टाइम विन्डो भनेको जम्मा 2 मिनटको छ क्या, त्यही भएर तपाईँले 1 चाहिँ एज it is 1 भयो, अनि यो 1 कोमा चाहिँ तपाईँको 2 भयो, यो 1मा पनि 2 हुन्छ भनेको यसले चाहिँ कन्सेक्युटिभ यसलाई चाहिँ यो दुईटा एज अ तपाईँको विन्डोको रूपमा भयो। यसले चाहिँ यो 1ले 2 आफूलाई रिजल्ट देखाइरहँदाखेरिमा चाहिँ योभन्दा माथिको 1लाई चाहिँ एज अ 1 मानिरहेको हुन्छ। अनि फेरि रिसेट अन चेन्ज यहाँ काम गर्यो, 1 भयो, अनि फेरि यो 1 एज अ 1 भयो, यो 1 2 भयो। नेक्स्ट 1 को लागि चाहिँ यो विन्डो ठ्याक्कै जस्ट प्रिभियसको एउटा उसले लिन्छ क्या। यो 1 र यो 1 कति भयो त भन्दाखेरिमा 2 भयो। फेरि यसको लागि यो 1 र यो 1 कति भयो त 2 भयो। 2-2 मिनटको विन्डो भएको भएर हाम्रो रिजल्ट चाहिँ यसरी आउने भयो। यो पनि बुझ्नुभयो हैन। अब हामीले करेन्टको कन्सेप्ट बुझौँ। त्यसको लागि मलाई चाहिँ यहाँनिर मैले यो टाइम विन्डो र यो दुइटै हटाइदिएँ र मैले यसमा चाहिँ मलाई विन्डो चाहिँ मेरो 2 नै राख्छु मैले, र त्यसपछि करेन्ट चाहिँ मेरो के भयो त फल्स भयो, ठिक छ। र यो करेन्ट फल्स भयो मेरो। अब नेक्स्टमा चाहिँ यतिको रिजल्ट पनि एकचोटि हेरौँ। हामीले खासमा के गर्यौँ, रिसेट अन चेन्जलाई रिमुभ गऱ्यौँ र टाइम विन्डो र लाई पनि रिमुभ गऱ्यौँ, अनि त्यसपछि रिसेट अन चेन्ज चाहिँ राखे पनि भयो हैन। रिसेट हुन त यहाँ पनि रिजल्ट तपाईँको आइ नै रहेको छ। खासमा चाहिँ अब विन्डो 2 भने त एज it is नै भयो। करेन्ट फल्सको कन्डिसन के हो त भन्दाखेरिमा यहाँनिर रिसेट अन चेन्ज ट्रु र यति कुरा भएपछि अब मैले के गर्छु त भन्दाखेरिमा रिजल्टलाई एनालाइसिस गर्छु। रिजल्टलाई एनालाइसिस गर्दाखेरि काउन्ट सेन्सर 1 यही रिजल्ट हो। यसले के गरेको छ भने जस्तै 1 भनेको 0 भयो, यो 1 भनेको 1 भयो, यो 1 भनेको 2 भयो, यो 0 भनेको 0 भयो, यो 1 भनेको 0 भयो। तपाईँको यो केसमा चाहिँ एक मिनट मेरो लाइट, ओके। अब यो तपाईँको यहाँनिर विन्डो 2 र करेन्ट फल्सको कन्डिसन चाहिँ कस्तो हो भने तपाईँले जहिले पनि यसमा यो रिजल्ट एनालाइसिस गर्दाखेरिमा चाहिँ मानौँ तपाईँको यो 1 चाहिँ सुरुको जहिले पनि कुनै पनि रिजल्ट चेन्ज भएर इन्क्रिमेन्ट हुँदैछ। जस्तै यो 2 चाहिँ यो 1 को लागि 2 किन आयो भने यो 1 ले आफूभन्दा माथिको प्रिभियस 2 रो चाहिँ तपाईँको कन्सेक्युटिभ 1 छ कि छैन भनेर हेर्छ, अथवा योभन्दा माथिकोमा कन्सेक्युटिभ 1 को चेन्जेस चाहिँ 1 हो कि होइन भनेर चाहिँ यसले हेर्छ कि। जस्तै अझ स्पेसिफिकली यसरी भनौँ कि यो 1 ले 2 आफूलाई बनाउँदै गर्दाखेरिमा चाहिँ काउन्ट योभन्दा माथि चाहिँ उसको चाहिँ विन्डो चाहिँ यसरी 2 चाहिँ यो विन्डोमा चाहिँ सेम तपाईँको चाहिँ लजिक हुनु पर्यो। जस्तै मानिलिउँ अब यो 0 को त 0 भयो होइन, यो सेकेन्ड यो कन्डिसनको लागि योभन्दा माथिको दुईटा के छ त भन्दा तपाईँको लजिक सेम हुनु पर्यो। यो 1 ले आफूलाई 2 बनाउँदाखेरिमा योभन्दा माथिको विन्डो चाहिँ के हुनु पर्यो त भन्दा लजिक के हुनु पर्यो, 2 हुनु पर्यो। यसरी चाहिँ यसले काम गर्छ क्या होइन। यो पनि अब एउटा बेसिक कन्सेप्ट चाहिँ बुझिहाल्नु। अब अर्को एउटा छ तपाईँको फेरि ग्लोबल भन्ने छ। ग्लोबल चाहिँ नर्मली विन्डो र ग्लोबल सँगसँगै र ग्लोबलको कन्डिसन फल्स भएको बेलामा आउँछ। मैले अहिले यसलाई तपाईँको चाहिँ यसलाई हटाइदिएँ यहाँनिरबाट होइन। अनि त्यसपछि यहाँनिर मैले just window equals to 2 अनि करेन्ट इक्वल्स टु ट्रु भनेर दुईटा रिजल्ट आयो नि त होइन। अब फर्स्टको करेन्ट इक्वल्स टु फल्सको कन्डिसन, करेन्ट इक्वल्स टु फल्सको कन्डिसन हामीले हेऱ्यौँ भने जस्तै यहाँनिर अघिकै कन्सेप्ट यसले फलो गरिरहेको छ कि जस्तै 1 छ, यो 2 किन भयो, योभन्दा माथिको कन्सेक्युटिभ दुईटा चिज चाहिँ तपाईँको चाहिँ ट्रु हुनु पर्यो। अनि बल्ल चाहिँ यसले चाहिँ एज it is तपाईँको के गर्छ त काउन्टलाई के गर्छ, इन्क्रिमेन्ट गर्छ भनेर भन्छ है। ओके, अब हामीले करेन्टको कुरा त बुझेको हो, अब हामी ग्लोबलको कुरा गर्छौँ। विन्डोज 2 यहाँ मैले खासमा ग्लोबल राख्न खोजेको थिएँ, यहाँ ग्लोबल फल्स अनि त्यसपछि अर्को हाम्रो यहाँनिर चाहिँ ग्लोबल ट्रु। र यो ग्लोबलको अर्थ चाहिँ के हुन्छ भने जस्तै हामीले ग्लोबल ट्रु राख्यो भने के, जस्तै फर्स्टमा सेन्सर 1 को छ, ग्लोबल फल्स राखेको कन्डिसनलाई हेरौँ। 1 को लागि 1 भयो, सेकेन्डको लागि यो दुईटा तपाईँको चाहिँ विन्डो 2 हो, त्यही भएर 2 भयो, 1 को लागि विन्डो 2 भयो, 2 भयो, 0 को लागि 1 भयो र यो 1 को लागि 2 भइरहेको छ। हेर्नु त अरू बेलामा यो रिसेट अन चेन्ज गरेपछि 1 को लागि त 1 हुन्छ नि हैन।
तर ग्लोबल फल्स गर्यो भने चाहिँ यो वानले आफूभन्दा माथिको प्रिभियस वान हेर्छ कि यो जिरो हेर्दैन, योभन्दा माथिको वान के छ त तपाईँको हो त्यो हेरेर तपाईँको यो भ्यालु चाहिँ यसले चाहिँ यसरी चेन्ज गर्छ। अब ग्लोबल ट्रु भयो भने त हाम्रो पहिलाको एज it is जस्तै नै गरी काम गर्छ, जेरोको लागि वान भयो फेरि वानको लागि वान। तर फल्स भयो भने चाहिँ यसले चाहिँ आफू यो वानले आफूभन्दा माथिको अर्को वानको के छ त कन्डिसन, त्यसको बेसिसमा चाहिँ ऊ चेन्ज हुन्छ है त। अब हामीले फेरि एउटा चाहिँ डेटा एड गरौँ यहाँनिर, एड डेटा, र यहाँनिर तपाईँको सेलेक्ट फाइल डेटा टु, त्यसपछि नेक्स्ट, त्यसपछि यहाँ सिएसबी, त्यसपछि नेक्स्ट नेक्स्ट, ल डिफल्टमा भयो भने के भएन, स्टार्ट सर्चिङ। खासमा यहाँ चाहिँ हाम्रो डेटा कस्तो छ भने यो डेटा चाहिँ तपाईँको यहाँ हेर्नुभयो भने यहाँ जस्तै एलएनको पहिला खाएको प्रिभियस स्यालेरी अनि अहिले खाएको स्यालेरी, अनि त्यसपछि तपाईँको स्मिथको पहिलाको र अहिलेको स्यालेरी दुईवटा छ क्या। त्यसलाई हामीले जस्ट करेन्टको एउटा इक्जाम्पल सेट गर्नको लागि केसको लागि मात्र देखाउन खोज्दैछौँ। त्यसको लागि मलाई यहाँनिर यो त मलाई चाहियो, सो मैले यसलाई लिगेँ, यो लिगेर त्यसपछि मैले यहाँनिर अनि टेबल कन्ट्रोल भी, यो मेरो डाटा भयो हैन। अब यसलाई मैले के गर्छु त भन्दाखेरिमा यसमा म त्यो डाटा मात्रै खोज्छु, जस्तै सर्च अनि त्यसपछि इनेम, इम्प्लोइको नेम चाहिँ तपाईँको त्यहाँभित्र के हुनु पर्यो, एउटा चाहिँ स्मिथ मात्रै भएको र अर्को चाहिँ तपाईँको एलएन मात्रै भएको, मैले एलएन मात्रै भएको मैले खोज्छु। त्यसपछि इन्टर, मेरो त्यो मात्रै डेटा आयो होइन। त्यसपछि मैले यसलाई सर्ट पनि गर्नु पर्यो, म सर्ट गर्छु, सर्ट टाइमको बेसिसमा गरिदिन्छु, त्यो भएपछि यहाँ डेटा देखिन्छ। अब यो चाहिँ के हो त भन्दा जस्तै एलएनले पहिला स्यालेरी कति खाँदो रहेछ त, 1000 खाँदो रहेछ, अब अहिले 1600 खान्छ। स्मिथले पहिला 500 खाँदो रहेछ, अहिले 800। अब मलाई चाहिँ के गर्नु पर्यो भने एलएनले योभन्दा पहिला चाहिँ कति तलब खान्थ्यो भन्ने चिज मलाई यही रोमा देखाउनु पर्यो भने अब मैले के गर्छु त स्ट्रिम स्ट्याट्स होइन, त्यसपछि विन्डो मलाई चाहिँ कति तपाईँको टाइम के छ हेरौँ त्यहाँ, जस्तै टाइमको बेसिसमा हो नि त हायर डेट 1 2 2 4 भनेपछि मैले जस्ट विन्डो एउटा मात्रै राख्छु, यिनीहरूको विन्डो एउटा मात्रै छ, सो विन्डो एउटा, त्यसपछि करेन्ट फल्स, अनि त्यसपछि तपाईँको लास्ट स्यालेरी भनेकै तपाईँको प्रिभियस स्यालेरी बाई मैले इनेम भनेर यसरी राखेँ भने, सो अब यहाँनिर previous salary window 1 current false last salary, स्यालेरीको हाम्रो के छ, स्यालेरी नै छ, किन यसमा देखाएन बाई ई नेम, ई नेम त ठिकै छ भनेपछि यहाँनिर stream stats window 1 current false last salary, स्यालेरीको S salary नै छ, salary as previous salary by job भयो, एमजिआर भयो, हायर डेट स्यालेरी, यो फिल्ड देखिएन होइन। यहाँनिर मैले टेबल प्रेप आउँदैन सेल यहाँ गर्छु, आएन, यहीँनिर आउनु पर्ने थियो किन आएन, last salary, okay, last salary. So मैले यहाँनिर विन्डो वानले धानेन, त्यही भएर मैले विन्डो वान होइन तपाईँको मैले विन्डो चाहिँ 2 मिनिमम राखेँ। सो त्यो भएपछि तपाईँको 2, सो यहाँनिर एलएनले खाएको भनेको अहिले 1600, पहिला कति थियो त? यो 1000 यहाँ आउने भयो। अनि स्मिथले 800, पहिला कति थियो? 500। यसरी चाहिँ हाम्रो चाहिँ रिजल्टहरू, प्रिभियस रिजल्टहरू देखाउन पनि तपाईँको चाहिँ यसले हेल्प गर्छ, किनभने तपाईँको करेन्ट फल्सले चाहिँ खासमा चाहिँ जस्ट प्रिभियसको चाहिँ फिल्डलाई हेर्छ क्या।